हेलमेट र उयो लाएर गराउँदै यो सुँगुरको मासु पड्किन्छ कि मैले
अनि हेलमेट लाउनु नि, हिजोको हेलमेट कहाँ छ?
हिजो त्यसमाको आमाको हो नि त।
एउटा यिनले यहाँ सुँगुरको मासु तार्दैछ नि त, जाम बनाउँदैछ।
साँच्चै यो पड्किन्छ कि एकदम छिटो पड्किँदो रहेछ क्या, तर यो अचम्म लाग्यो मलाई।
आज चाहिँ हाम्रो घरमा सुँगुरको मासु खाने प्लान, योजना त होइन, खाने। यहाँ ताईमा डामेर चट्ट आज सुँगुरको मासु खाइदिउँ न।
यो उसिनेर पाकिसकेको छ है, तर यो डाम्दा चाहिँ पाक्दैन, काँचै खायो भन्नुहुन्छ होला, तर यो उसिनेर पाकिसकेको छ। मसलाहरू पड्केको होला नि यो, अनि त्यो ठाउँ पड्केर आम्मामामा अनुहारभरि लाग्यो।
होला, मसला परेको होला। देउरानी कुकिङ
म जहिले म कुकिङ होइन,
अनि मिठो बनाउनुहुन्छ, त्यही भएर अनि कान्छीलाई नै लाउँछु नि, देउरानी कान्छीलाई नै।
जहिले मलाई नै लाउनुहुन्छ मेरो जेठीले चाहिँ चटपटे बनाउनु।
अनि तपाईँले हुनुहुन्छ घरमा, अनि कोही छैन, अरूले त बनाएर पनि खुवाउँदैन, छैन भात खुवाउँथ्यो होला, अनि तपाईँ हुनुहुन्छ।
तर आफ्नो आफ्नो बनाउने खुबी छ नि त यसमा पनि। के भन्ने, अचार तपाईँ मिठो बनाउनुहुन्छ, अनि मेरो साइली जेठानीले चाहिँ बिरयानी फ्राई राइस तपाईँले पनि मिठो बनाउनुहुन्छ। म चाहिँ फेरि फ्राई राइस बिरयानीहरूमा चाहिँ जान्दिनँ, मलाई चाहिँ आउँदैन। साइली जेठानीले चाहिँ बिरयानी मिठो बनाउनुहुन्छ। पकाउन नसकिने रहेछ यो।
त्यसलाई उयो राख्नु न त, अनि के हो त्यसरी लडाउनु न त।
पड्केर छेउमा बस्नै पाइँदैन।
अनि त्यो पन्जा थियो त, पन्जा ल्याउनु पर्दैन?
घाँस काट्ने पन्जा कालै छ।
हुन्छ।
अनि
अथा
जेठी जेठानीले चाहिँ के मिठो बनाउनुहुन्छ?
दिदीले बनाउनु छ मिठो।
के बनाउनुहुन्छ हौ? तपाईँले फ्राई राइस पनि बनाउनुहुन्छ, अनि साइली जेठानीले चाहिँ बिरयानी मिठो बनाउनुहुन्छ, तपाईँले फ्राई राइस मिठो बनाउनुहुन्छ। जेठी दिदीले के मिठो बनाउनुहुन्छ हौ?
बिर्स्यो अब, जेठी दिदीले नखाएको थुप्रै भयो, बिर्स्यो।
त्यही भएर त्यति बस्नुहुन्न नि त, त्यही भएर के बनाउनुहुन्छ? तर म सबैभन्दा मिठो बनाउने चाहिँ मैले सुँगुरको आन्द्रा होइन, सबैभन्दा मिठो बनाउँछु त्यो चाहिँ।
एकदम मनपर्छ। याङमेन लगाएको दामी। म नखानेले त यो के अरे सुँगुरको त्यो उसमा याङमेन आन्द्रा के अरे झ्याउ लाएर बनाएर खाएको मिठो पल्केर अचेल खान्छु, खान थालेको छु नि।
यहाँ झ्याउ लाएर त्यो सबैभन्दा मिठो चाहिँ त्यही बनाउँछु म चाहिँ घरमा।
हाम्रो छ नि, यसपालि दसैँमा खानुपर्छ।
तर हराएको तोक्नु सकिँदैन, एक वर्ष पुगेको हराएको हराएको आन्द्रा पनि सानो हुन्छ नि, अरूको जस्तो हुँदैन, त्यति मोटो पनि हुँदैन नि त।
होइन, ए मिठो हुन्छ चकिलो।
योपालि चाहिँ ससेज बनाएर खानुपर्छ। योपालि आन्द्रा बनाएको पनि तपाईँको साथीहरूलाई देखाउनु त्यहाँ मैले बनाएको।
ल ल
अनि सबैले को को ए एउटा बाँड्ने, योपालि दसैँमा चाहिँ एउटा जेठानीले एउटा खानेकुरा बनाउने, अनि चारजना छौँ, चारैजनाले एउटा एउटा आइटम बनाउने, कसको राम्रो हुन्छ कसको मिठो हुन्छ तपाईँको साथीहरूलाई अब अर्को भिडियोमा देखाउनु होला।
ल, अहिले त योजना गरियो। यो फ्री फिल्टर चलिरहेछ र अलिक मजाले सुनेको छैन होला, यिनीहरूको आवाज बाहिरको मात्र अलिक आइरहेछ नि त। यो मासु तारेको मासुको अब के अरे यसले डिस्टर्ब गरेर बोल्नु मार है जेउरानीलाई मासु उछिटेर सबै।
गाउँ साँच्चीमै यो चस्मा र हेलमेट लाएर बनाउँदा मात्रै रहेछ नि यिनीहरूले।
राति भयो नि त, अँध्यारो भयो, त्यही भएर भिडियो चाहिँ अलिक क्लियर भएन, हुँदैन दिउँसोको जस्तो। अनि त्यही भएर अब मेरो पालो अचार बनाउनु, म अचार त बनाउनुतिर लागेँ।
खाने बेलामा देखाउँछु भन्नु।
अब खाने बेलामा बनाएको चाहिँ भिडियो हुँदैन, अचार खाने अब खाने बेलामा चाहिँ अचारको म भिडियो देखाउँछु। टमाटर कहाँ राखेको छ कान्छीले?
आउनु नि डऱ्यो, म त क्यामेरा मात्रै ओझ्याउँछौ भन्छ नि लक्ष्मीले, सबै भ्लगर भइहाल्यो।
बहिनी मिठो छ कि छैन भन त?
कपालको
यसले त मासु 2 किलो जति खाइसक्छ
कान्छाले अलिक माम खान्छ, खान्छ पुग्छ,
हेलो गाइजहरू, मेरो तिमीहरूको भिडियोमा लाइक गरिदिनु होला। म अझै पनि आउँदैछु, यो
यसलाई सोध्नु न,
मलाई त एक चक्का दियो।
भिडियो खाएको कहिले आएको छुइनँ।
एक चक्का खायो र। ए, यता छ।
बाबाले एक टुक्रा मात्रै दियो।
यसलाई पनि सोध्नु न, त्यसलाई के भन्छ आयोगले।
आयो।
हजुर भन।
कस्तो छ चिप्ची, कस्तो छ?
मिठो छ यसो भन्न के गुड छ भन्।
हामी आउँदैन त, कपाल मासु छैन।
यमी
हेलो खुसामा दाल दे है।
यमी
गुड भन्न नानी, गुड गुड। थाहा पाएर मिल्दैछ क्या।
मम्मीको थालमा बरु मजाले बरु छोरा राख्नु भएको छ, यो हो नि पारा।
यहाँ पनि छ।
मलाई एक ठाउँ दिएछ अनि यहाँ देखिनँ अघि एउटा मात्रै होला।
आज हाम्रो घर फ्यामिली सबैको मकबाङ एकदम खाना खाएको भिडियो भइरहेको छ।
म त दाल नखाने, किन नखाने? दाल खाने।
राति भएर क्या सबै अब के अरे अँध्यारो भयो।
दिउँसै भनेको अब रात परिगयो क्या, यतिकै लाइनहरू गयो।
अन्त भ्याइएन नि त। ल ल अब हामी चाहिँ बाहिर क्या, हामी बुहारी खाने चाहिँ बाहिर, अरू मम्मी बाबा चाहिँ भित्र हुनुहुन्छ।
यहाँ भात खानु भनेको बोलिसक्नुहुन्न, यहाँ टिप्नै आँटिसक्यो क्या।
ल हाम्रो पालो, लु टिपौँ खाऊँ ल, मेरो देब्रे हात भयो नि त। ल
खायौँ ल।
फर्स्ट प्राइज खायौँ ल,
भात जस्तो।
म चाहिँ फर्स्ट प्राइज खायौँ ल।
नहाँस, यो यसलाई हाँस्ने रोग लागेको छ, हुँदो रहेछ रोग पनि क्या, हाँस उठ्ने रोग। नहाँस, फर्किन्छ चाहिँ।
ए एकछिन न, यहाँ उफ्रियोस् न भात।
चिसो पानीले कल कल भन्नु पर्ला। होइन, नहाँस।
आज जेठानी देउरानी सबैको नि अब जाँदैछ नि त।
म त निस्किँदिनँ ल, म ननिस्किने।
त नहाँस, यसले गर्दाखेरि हामी नै हाँसिन्छ हौ। कस्तो
रियाज नो नो नो,
तेरो कुरकुरे बसाएको छ
सुँगुरको बोसो।
होइन हौ।
यहाँ, कति धेरै मासु खानु
भूत जस्तो देखिरहेको छ त्यहाँ।
अन्त रातिभरि क्यामेरा अन तर त राम्रै छ त।
कसरी
पहाडको काँक्रा
यसको छेउमा बस्यो भने मान्छेले पागल भन्छ है हामीलाई पनि, योसँग टाढै बस्नुपर्छ। के भनेर तँलाई हाँस उठेको हो त्यति साह्रो?
बहिनी फस खाएँ ल, नभनी खानुभएको भन्नुभयो क्या त्यो बेला।
भन्न भने खाएँ ल भन्नु यता भिडियोमा।
बाख्रा।
क्यामेरा यतापट्टि मात्रै फर्काउनु त। रिसै उठिरहेछ। आम्मामा, हामीले आधी बनाएको छ कि मैले हाँसेर हाँसेर यसो सङ्गत गरेर नै मान्छे बिग्रिन्छ।
अनि त्यहाँ हेर्नु त।
त्यो भनेको रातिभर भूत जस्तो निस्केको हामी।